15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर 50-60 जना थोरैमा यहीँ भेटौँ, यहीँ बस्न पनि शीतल हुन्छ, रमाइलो पनि हुन्छ होइन।
यहीँ है, यहीँ।
यहाँ नै हामी भेटघाट गरौँ न है।
यसो पहिला अब त्यो खानाको भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, जो चाहिँ गलत हुन्छ।
धारामा त चेन्ज छ नि त अहिले, धारामा त चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज,
होइन, परिवारभित्रको
हामीले डाइरेक्टली रूपमा
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ, सम्झनुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ।
हो सर, त्यो चाहिँ ठिक भन्नु।
एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हरेक चोकमा छ है, त्यसमा पनि भ्याउनुहुन्छ।
लागि परेको कारण त्यही हो। अब यो त देशको लागि हो नि त, त्यसले गर्दाखेरि हामीहरू अब यसमा लाग्नुपर्छ भन्ने कटिबद्धता पनि म अझै गर्नु चाहन्छु। म त झन् कस्तो खालको व्यक्ति भने तपाईँको यस्तो भिजानलाई त म त यो कुनै हालतमा पनि म कुनैमा पनि तपाईँको म यी अरू साथीभाइले छाडे तापनि यो भिजनलाई म बाँचिन्जेलसम्म त म त थिएन। भुपु नेपाल पुलिसमा चाहिँ धेरै थियो यहाँ, नेपाल पुलिस चाहिँ धेरै थियो।
हो
अब आर्मी बार्मी कम्ती थियो। सशस्त्र भारत त खै मैले चिनिनँ कि देखिनँ, त्यो मलाई जानकारी त्यति भएन अहिले।
है।
हजुर, नेपाल प्रहरी भुपु मात्रै अलिक बढी चाहिँ थियो।
र अन्तिममा जाँदा जाँदै के भन्न चाह,
र अब यो ठाउँ भिजन भएको मान्छेले
अहिले चाहिँ नम्बरी हटमा छौँ। हेर्नु त स्टुडेन्टहरू हुनुहुन्छ भने।
चाहिँ देशको विकास हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अहिले त सानो उदाहरण मात्रै छ यहाँ बसेको, त्यसो त कति कति हासिल गरेको र यसरी जाउँ। र तपाईँहरूले मलाई साथ सहयोग दिनु, म यो देशै चलाइदिन्छु, त्यति खुबी छ क्या मलाई। गफ गरेको यस्तो बनाइदिन्छु कि तर पब्लिकले मलाई साथ दिनु। दिइराखेका छौँ हामी सबैजना अहिले छुट्टी होइन।
साथ हामीले दिनु भने त कुरै रहेन। यो बेलामा पनि दिएन भने पछाडिको पछाडि।
एक पछाडिको पछाडि रहने। हाम्रो अहिले भन्नुभयो नि उहाँ हाम्रो सरले पत्र चाहिन्छ अरे, पत्रको आवश्यकतै छैन नि। राम्रो काम गरिरहेछ भने त राम्रो काममा त फोकस गर्नु पऱ्यो नि होइन। पत्रको आवश्यकता खासै मैले चाहिँ बुझिनँ मैले, सुनिएपछि जानुपर्छ क्या,
त्यही हो, काम गरौँ होइन।
तर त्यसलाई नै मान्दिनँ सर म।
काम गर्नु
अहिले मैले वास्तविक भन्नुपर्दा चाहिँ हामी पनि सुरक्षा भएकै आधारले होइन, तिनवटा त सुरक्षा हाम्रो अहिले यहाँ भएको चारवटा समुदायसँग अनुसन्धान गरेर क्रममा त्यति मात्रै हेर्दाखेरि फेसबुक भेटेको आधारमा उहाँहरू जस्तो के अरे श्रमदान गर्नु गएकोदेखि हेर्दाको अवस्था उहाँहरूले नचिन्नु भयो नि, हामी चिन्छौँ नि त। तपाईँले मलाई चिन्नु भएन, मैले तपाईँलाई चिनिनँ भनेको आधारले त्यहाँ त देखिन्छ नि त, फेसबुकहरू देखिन्छ नि।
देखिन्छ होइन, थाहा पाएपछि आउनुपर्छ नि।
त्यो आधारले यहाँ उपस्थिति न्यून भएको मात्रै हो, तर सञ्जालमा धेरै जसो मलाई लाग्छ 80% एबभ नै मान्छे चाहिँ के त समर्थन छ क्या। मैले देख्दा चाहिँ नि यहाँ अहिले उपस्थिति न्यून छ, किनभने अघि नै भनिसक्यौँ नि त हामीले, अब यो के अरे ब्रिटिसको धेरै हुन्छ, इन्डियाको धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ, उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ।
त्यो बेला हामी 16-17 वर्ष कस्तो
नेपालको त के त अघि नै भनिसक्नु भयो उहाँले, हामीसँग कान्छी बोङ पनि छैन, परिवार पनि पाल्नुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ, भ्याएको बेला हामी पनि जान्छौँ।
छैन
जस्तो मेरो साहबले मलाई अहिलेसम्म समाधान देख्नुभएको छैन, म नि 10-20 चोटि गइसकेको छु, हेर्नु देख्ने मान्छेले देख्छ होइन, चिन्ने मान्छेले चिन्छ।
धौधौ छ नि हाम्रो नेपाल।
यहाँ पहिले जो सुरु सुरु गर्दाखेरि यहाँ हामी बिरोधमा हामी आएको थियौँ, त्यही संस्थाबाट
श्रमदान त प्रायः हामी धरान सबै नै गइरहेको छ,
होइन,
आएको थियौँ क्या।
म सबै
अहिले मैले देख्दा
उहाँलाई पनि नेपालको हुनुहुँदो रहेछ भन्ने आजै थाहा भयो।
होइन, मलाई पनि थाहा पाउनु भयो अब तपाईँ हामी पहिले त्यो अभियन्ता भएर हिँड्दा
हो त, अनि त्यस्तो
उहाँलाई पनि आजै थाहा भएको खासमा
मेयर साहब र म अहिलेसम्म,
थाहा हुँदैन नि त।
प्रेमजीलाई पनि।
मेयर साहब र म दुईचोटि भयो अहिलेसम्म बोलेको फेस टु फेस। म एक्लै हिँड्दा बोल्दिनँ पनि उहाँसँग, उहाँले पनि बोलाउनुहुन्न।
मैले तपाईँलाई कतिचोटि देखेको छु त्यहाँ श्रमदान।
अनि त्यही त भनेको त, किन भन्दाखेरि उहाँलाई मैले एकचोटि मेरो घरदेखि माथिबाट आउँदै हुनुहुन्छ फुर्रो, मेयर साहब नमस्कार भनेको टुलु टुलु हिँड्नुभयो कि बोलाइन मेयर साहब कहाँबाट के गरेर आउनुभएको छ, म किन बोलाउनु भन्नु।
श्रमदान भनेको जस्तै अब हाम्रो साँच्चीकै भन्नुपर्दा हाम्रो मेयर साहब यदि मेयर नभएको भए अहिलेसम्म यतिको हुँदैन थियो कि धरान।
हिजो नि मेरो घर छेउमा पुगेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ धेरैजनालाई यसो गरेर हिँडेँ होइन।
ए
मैले त्यो हेर्दा चाहिँ हामीले भौतिक के अरे आर्थिक गर्न नसके पनि हाम्रो भौतिक र मनस्थितिको सहयोग चाहिँ पूर्ण छ मेरो हिसाबले हेर्दा क्या।
तपाईँको नाम नम्बर एकदम
मैले भने त मैले देखेँ चिनेको साथीहरूलाई जस्तो हाम्रो संस्थामा बसेर काम गरिराख्दाखेरि र फेसबुकहरूको सञ्जालमा हेरेर भेटेर उनीहरूसँग निर्णय लिँदाखेरि हामी 80% माथि चाहिँ सहयोग छ क्या। यहाँ उपस्थिति नभएको मात्रै हो क्या। अब कति मान्छे ड्युटी गर्न गइरहेछ, अब पेन्सनले पुग्दैन।
अब यसो गरौँ न, यसो गरौँ न, सुन्नु न, ठिक छ, सबैजना
अब मलाई सत्य भाइले चिन्दैन, हामी कतिचोटि एक दुईचोटि मिटिङ बसेन, भाइले मलाई चिन्दैन, मेरो घर छेउको मान्छे हो भन्नुहुँदा उहाँ 10 20 चोटि कुर्नुहुन्छ मेरो घरबाट, तर चिन्नुहुन्न मलाई।
चिन्छु हौ, हजुरले नबोलाएको मात्रै हो क्या, चिन्छु क्या, नबोलाएको मात्रै हो।
मलाई एक दिन इन्टरभ्यू पनि लिनुभएको छ उहाँले कहीँ, तर के त हामी बोल्दैनौँ क्या, वास्तविक भएको कुरो चाहिँ रियल।
अब सुन्नु न,
किन भन्दाखेरि त्यस्तो बोल्ने जमघट भएको छैन क्या हाम्रो,
हो त्यसले गर्दा अब बोल्ने जमघट पनि बनाउनु पर्छ।
त्यो हो क्या।
अब बोल्ने जमघट पनि बनाउनु पर्छ।
अस्ति पर के अरे त्यो माथि उता 4 नम्बर वार्डको वार्ड कार्यालय माथितिर, हजुर
ढुङ्गे कला कहाँनिर ढुङ्गे कला
ढुङ्गे पार्क,
हो ढुङ्गे पार्कमा तपाईँले इन्टरभ्यू मसँग लिनुभयो क्या अरे।
हो, ढुङ्गे पार्कमा। हजुर हो।
हामी हाइकिङ हिँडेर आएको थियौँ, 10-20 जना मान्छे थियौँ। मैले सोध्दै पनि गएँ, कतिजना त नचिनेर मैले बोलेँ, तपाईँलाई याद छैन हेर्नु भन्दैछु। तपाईँहरूको हाम्रै घरको बाटो जाने, सधैँ मेरो घर छेउको मान्छे हो, चिन्दैन मलाई भन्दैछु।
अब यसो गरौँ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जति आउनुभयो यहाँ एउटा बडी बनाउनु होइन, यहाँ एउटा बडी बनाउनु, यहाँ उनीहरू तपाईँहरूले चाहिँ अर्कोचोटि सबैलाई सम्पर्क गरेर होइन एउटा सम्पर्क सञ्जाल जस्तो बनाउनु।
त्यो भएर हाम्रो समर्थन छ क्या, धेरैको समर्थन छ क्या।
अनि अर्कोचोटि आज 15 दिनभित्रमा चाहिँ सबैलाई भनेर भेटौँ न होइन, त्यो
त्यो भर्खर शनिबार के बार बसेको सबै
सर यसमा नि सर,
काम गर्नुपर्छ नि, काम गर्ने टोली हो।
यसमा सर हाम्रो यो जुन पूर्व प्रहरी, नेपाल आर्मी, सशस्त्र यो त्यो हामी छँदैछौँ सर।
सशस्त्र अनुसन्धान
र प्लस भनेको हामी त यो अब देश त नेपालबाट जोडिरहेको छ, त्यसमा त हामी शहीदहरू पनि, शहीद परिवारहरू पनि घेराउमा धेरै छौँ। त्यो हाम्रो
पहिला चाहिँ यो यसलाई कम्प्लिट गरौँ।
हजुर सर, त्यो अब
तपाईँहरू आउनुभयो केही छैन, यसैलाई एउटा सम्पर्क होइन टिम जस्तो बनाऊ।
होइन सर, जस्तै मैले के भन्नु खोजेको, जस्तै कि नेपाल प्रहरी स्वास्थ्य गर्दाखेरि सम्बोधन गर्दाखेरि अमर शहीद परिवार पनि सम्बोधन गरियो भने चाहिँ हुन्छ सर।
हो हो, त्यो चाहिँ तपाईँहरूले अब गर्ने हो क्या। मलाई त सबै कुरो थाहा हुन्न तपाईँहरूको डिपार्टमेन्टहरू पनि होइन। जस आज यति भए पनि भेट्यौँ। अब तपाईँहरूले चाहिँ एउटा सम्पर्क सञ्जाल बनाउनु होइन, 1 2 3 नम्बर त्यहाँ छँदै नै छ त्यो अनुसार। अनि तपाईँहरूले चाहिँ नेक्स्ट उसमा 15 दिन पछाडि राखौँ न, आज कति गते, आज
26 गते
होइन, अर्को शुक्रबारको अर्को शुक्रबार चाहिँ भेट्ने गरी होइन। यो अब आज फ्राइडे हो, कमिङ फ्राइडे होइन, the next Friday चाहिँ भेट्ने गरी है। त्यहाँनिर चाहिँ तपाईँहरूकै सम्पर्क सञ्जालबाट तपाईँहरूलाई नै जिम्मेवारी दिएको, अब तपाईँहरूले नै गर्नुपर्छ।
आफ्नो टोलमा आफ्नो आफ्नो जिम्मा लियो भने
हो, यसरी नै जानुपर्छ नि हामी आफू आफूबाट नै बढाउँदै जानुपर्छ।
अर्को 15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर 50-60 जना थोरैमा यहीँ भेटौँ, यहीँ भेटौँ, यहीँ यसो बस्न पनि शीतल हुन्छ रमाइलो होइन,
यहीँ होइन, यहीँ होइन।
यसो गरौँ न है।
यसो पहिला अब त्यत्रो पुलिस आर्मीमा अब सिपाहीको दर्जा के हुन्छ, खाना खाँदै खाँदै हात नधुइकन यसरी पुछेर पनि ड्युटी हिँडेको मान्छे
15 दिनपछि गरौँ के एक हप्ता पछि।
15 दिन पछाडि गर्दा ठिक
एक हप्ताभन्दा 15 दिनै राम्रो,
त्यो भएपछि सबैलाई जानकारी
अलिकति टाइम दिँदै ठिक हुन्छ। अहिले किनभने गर्मीको मौसम पनि छ, अलिकति अब कोही
एक हप्ताभन्दा 15 दिनै राम्रो।
र मैले तपाईँहरूलाई अघि भने अब म एउटा सङ्गठन निर्माणको क्रममा सरसल्लाह गर्दैछु, त्यही सरसल्लाह तपाईँहरूसँग पनि गरेको होइन, किनभने एक्लै हुँदैन।
लेट नगर्ने
अब तपाईँहरूलाई मैले अघि भने हर्क साम्पाङको भिजनले चाहिँ देश बन्छ जस्तो लाग्छ भने मात्रै है, फेरि लाग्दैन भने चाहिँ फेरि गर्नु हुँदैन है, लाग्छ जस्तो चाहिँ त्यही
एक्लै गरेर
त्यो अघि भनिसकेँ त मेरो सर, मैले 85% 80देखि 85 जान्छु नि समर्थन छ, 15% त झोला बोकिरहेको छ त बिसाउन मान्दैन हो, गर्ने के?
भने। अनि
किनभने हिजो भित्र पनि उसले बाहिर आएर त्यही नै गर्थ्यो, आज नि बाहिर आएर त्यसै गर्दैछ।
सपोर्ट गर्छु भन्दै माथि चढाएर पनि खेतमा हान्ने खालको हुन्छन् क्या कतिपय मान्छेहरू।
त्यही त।
त्यस्तो चाहिँ हुनु हुँदैन कदापि पनि। मान्छे एउटा हामी मानवता भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, जो चाहिँ गलत हुन्छ।
धरानमा त चेन्ज छ नि त अहिले, धरानमा त चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज,
होइन।
हामीले
परिवारभित्र
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ,
डाइरेक्टली रूपमा
हो हो सर, हजुरले ठिक भन्नुभयो।
बुझ्नुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ। एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हाम्रै फुस्रेचोकमा छ है, त्यसमा पनि भ्याउनुहुन्छ भने दुईजना बस्दा हुन्छ, भरे गएर आउँदा पनि हुन्छ 5 बजीतिर। अब तपाईँहरू पनि प्रहरी लागु औषधले कति समस्या बनाएको छ होइन, धरानमा त सबभन्दा धेरै त पक्राउ खाने हाम्रो भाइ भान्जा भतिजाहरू हाम्रो छोराहरू भनेको त छोराछोरी भनेको त्यही त्यसैमा हो, अरू त केही पनि छैन।
अहिले हजुर आइकन त न्यून छ नि, हाम्रो पाला हामी पनि यतै जागिर खाएको कति थियो होइन सर, नपक्राएको नभएको थियो। त्यो सबै कुरा त हामी जागिरी साह्रो गरेको। अहिले त वास्तवमा भन्ने भने त हाम्रो परिवारको बालबच्चा पनि
यसो गरौँ न, यो सर के अरे सरलाई होइन, यसरी नम्बर सिरियल लेख्यो यसरी जाउँ
होइन, सबैको छ, सबैको छ।
होइन। तपाईँहरूको जिम्मेवारी भनेको क्या, जिम्मेवारी नम्बर 1 मा उहाँलाई दिनु न, अध्यक्ष पनि नभन्नुहोस्, जिम्मेवारी 1 उहाँलाई दिनु।
ए होइन, हाम्रो त सचिवै आउनु भएको छ, उहाँ मार्फतै सबै
ए उहाँ मार्फत, ए त्यसो गर्दा संयोजक तपाईँलाई राख्ने,
संयोजक तपाईँलाई राख्नु, संयोजक तपाईँलाई ल सम्पर्क सञ्चालक
उहाँ राखेपछि सकिगयो नि।
अनि अरू सबै संयोजक राखेर अब सबै गरिदिनु। तर यो के अहिले यो ऊ मात्रै हो, सम्पर्क गर्ने मात्रै हो, पछि मात्रै हामीले
जेठ 9 गते हुन्छ, next to next week, next to next Friday, जेठ 9 गते हुन्छ, जेठ 9 गते।
जेठ 9 गते गर्ने भनेर साइन गराउनु।
हो त, त्यो गर्नु
उहाँको संयोजकत्वमा यहाँ हुने सबैजना लेख्ने गर्ने। म एकछिन बात मार्छु अब, ल ल म बात मारिहाल्छु। हुन्छ हजुर,
टाइम
ढुक्क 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 म मिल्नु
टाइममा भेटौँ।
मेरो नाम गोपाल राई हो, म धरान 19 मा बस्छु। आजको यस्तो थियो, यो के थियो भनेदेखि एउटा यहाँ हाम्रो भुपु चाहिँ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र हाम्रो भुपु सशस्त्र पुलिसहरूको चाहिँ अब यसो जम्का भेट कार्यक्रम राख्नु भएको थियो।
तीनवटा। हजुर,
अनि यसो भलाकुसारीको बारेमा अब अरू खासै ठुलो कुरो होइन, भलाकुसारीको बारेमा उहाँहरूले चाहिँ आज मेयर साहबले चाहिँ हामीलाई निम्तो गर्नुभएको थियो। त्यस विषयमा आएर अनि यसो अब भलाकुसारी गरेर पनि अब के कसो हो अब भन्ने कुराहरू त्यही हो। अब जस्तै मेरो भिजानहरू मनपर्छ कि पर्दैन भन्ने हाम्रो मेयर साहबले भन्नुभएकोमा अब भिजान त हुनु त अर्काको मनमा कोही पस्नु सकिँदैन। म त अब समथिङ यस भिजानलाई देखेर हेरेर यो म आएको समथिङ 2.5 वर्ष झन्डै 3 वर्षै भइसक्यो। त्यो अब यो भिजानलाई मन परेर त होला होइन र। अनि म त अब अरू साथीभाइको पनि त्यस्तै, अब उहाँहरू श्रमदानतिर नआए तापनि उहाँहरूको चाहिँ मनसा यसो बुझ्दाखेरि हामी पनि यस भिजानलाई चाहिँ मन परिरहेछ, राम्रै छ हामी भन्ने चाहिँ अहिले कुराहरू सुनियो। त्यसले गर्दाखेरि सकारात्मक कुराहरू साथीभाइबाट पनि आएकोमा धेरै खुसी पनि लाग्यो मलाई। त्यसले गर्दाखेरि यो यस्तो यो भिजानमा मेरो त झन् भनाइ के छ भनेदेखि अहिले देशको हामीलाई एकदम देशको हामीलाई खाँचो भएको कारणले गर्दाखेरि अब मेयर साहबको भिजान अब कति हाम्रो चाहिँ यी उपभोक्ताको चाहिँ भिजानहरू मिलिराखेको कारणले गर्दाखेरि नै यो यसरी अहिले भइसक्यो होला। यहाँ हेर्नुहोस्, पहिला पहिला यहाँ चाहिँ यहाँ कस्तो थियो त, अहिले यो यहाँ यो ठाउँ त्यस्तो ठाउँ पनि यहाँ यस्तो भइसक्यो। अब यति हेर्दै पनि अब साथीभाइहरूले सबैले नै मन पराइराख्नु भएको छ। आज त एकदम सकारात्मक लाग्यो मलाई। हाम्रो मेरो यी हाम्रो भुपु टोलीको हाम्रो आर्मी साथी, अब सशस्त्र साथीहरू, हाम्रो चाहिँ भुपु प्रहरी साथीहरूको चाहिँ भिजन एकदम राम्रै सकारात्मक भएको कारणले म त एकदम खुसी लागिरहेछ। अब त्यसले गर्दाखेरि म त अब अघि पनि भने म त धेरै यो भिजानै मन परेर नै म चाहिँ अब हर्क साम्पाङलाई मैले मन पराएर आएको होइन, यो भिजानलाई मन परेको कारणले गर्दाखेरि यस श्रमदानमा म लागि परेको कारण त यो। अब यो त देशको लागि हो नि त, त्यसले गर्दाखेरि हामीहरू अब यसमा लाग्नुपर्छ भन्ने कटिबद्ध पनि म अझै गर्नु चाहन्छु। म त झन् कस्तो खालको व्यक्ति भने तपाईँको यस्तो भिजानलाई त म त यो कुनै हालतमा पनि म कुनैमा पनि तपाईँको म यी अरू साथीभाइले छाडे तापनि यो भिजानलाई म बाँचिन्जेलसम्म त म लगातार यो चाहिँ यो खालको चाहिँ भिजानमा म अगाडि लाग्नेछु। म त्यसमा चाहिँ एकदम अगाडि अग्रज भएर म हिँड्न चाहन्छु। त्यसले गर्दाखेरि यो भिजान मलाई पहिल्यैदेखि मनपर्ने पनि भएको कारणले यस्तै खालको चाहिँ मेरो सोच विचारहरू पनि पहिल्यैदेखि हुन्थ्यो। तर त्यति बेला अब एउटा अगुवाई गर्ने व्यक्ति हुनुपर्छ क्या तपाईँको। राज्यले तपाईँको हरेक कुरा जनताले यस्तो हरेक सहकारी मिलाउन सक्दैन जनताले, तर राज्यले मिलाइदियो भनेदेखि त्यसमा त्यो भिजानमा हामी हिँड्यो भने देश बनिन्छ। अब त्यो कारणले गर्दाखेरि यो सबै हाम्रो चाहिँ यो सोच विचार पनि मिलेको कारणले गर्दाखेरि यो राम्रो छ र यसमा सबैले हम हैसियत गरौँ। यसरी नै देश बनिने कारण यही हो। देश नभएदेखि यो बनिँदैन। हामीहरूले जब पहिला जस्तै हामी चाहिँ एकदम सुतेर बस्यौँ भनेदेखि यो देश बनिनलाई कहिले बनिँदैन यो देश। तर भिजान तरिका चाहिँ यो हो भन्न चाहन्छु।
जानु त जानु। हजुरको नाम पनि भन्नु न।
मेरो
नेपाल पुलिसबाट हुनुहुन्छ होला। आज 3 समूहको भेला होइन त तपाईँहरूको, अनि सङ्ख्या चाहिँ 10 जना।
हजुर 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 हजुर। आज यस्तो भयो, आज मैले अघि पनि भनेको छु, किनभने आज धेरै यो के भन्छ लगानको दिन पनि रहेछ, बिहे मलाई पनि निम्तो छ तर म पनि भ्याइनँ, अनि त्यसले गर्दा पनि कमी कमजोरी भयो। अनि कतिले जानकारी राम्ररी साथ जानकारी पाउनु भएन उहाँहरूले, मदेखि सबै आउने थियो। अब पछि जेठ चाहिँ 9 गते भनेको छ, अब जेठ 9 गते चाहिँ अलिक माहौल बढ्छ होला। आज चाहिँ त्यस्तो त्यो कतिलाई चाहिँ त्यो उहाँहरूले जानकारी पनि पाउनु भएन, नभएको कारणले गर्दाखेरि यो भयो। अर्को कुरो के त भनेदेखि हाम्रो नेपाल प्रहरीहरू अहिले प्रायः जस्तो अब चाहिँ विदेशतिर गएको छ, त्यसले गर्दाखेरि पनि कम भएको होला। अनि त्यसले गर्दा त्यो कारणले गर्दा अलिक कम भएको हो। मदेखि छन्, निकै नै छन् धरानमा। अनि त्यसैले
अब जस्तो हामीले योभन्दा अगाडि देख्यौँ नि होइन, युके होइन, इन्डियाको भेलाहरूमा त्योभन्दा अझ धेरै सङ्ख्यामा आउनुहुन्छ होला भन्ने थियो क्या अपेक्षा चाहिँ।
हजुर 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 हजुर
सङ्ख्या त धेरै नै हो नि त तपाईँहरू तिनवटा होइन, तर यहाँ आउँदा चाहिँ होइन अब सङ्ख्या चाहिँ एकदमै कम। तर यो साथ सहयोग नभएको चाहिँ होइन।
होइन, सबै फेरि विदेश गएको कारणले गर्दाखेरि अहिले चाहिँ गन्तीमा चाहिँ थोरै नै होला, सबै विदेश छ। अब ती उमेर हुने साथीभाइहरू सबै विदेश गएको छ, उता जागिर छोडेर आएर चाहिँ विदेश गएको छ, त्यसले पनि कम होला। र पनि त्यहाँ जनसङ्ख्या त्यति ब्रिटिसहरू इन्डियन जति त छैन हाम्रो भुपुमा। अब चाहिँ र पनि त्यो थाहा नभएकै कारणले आज अलिक कम भएको कारण पनि हो। र अनि त्यो खालि बिहेको कारण निम्तो खानु गएको कारणले पनि अलिक कम भएको, अनि अलिक भएकोहरू पनि सबै विदेशतिर गइरहेछ।
आज तपाईँहरू भनेपछि पुलिस होइन, आर्मी अनि सशस्त्र तीन समूहको सबैजना हुनुहुन्थ्यो
हजुर हजुर। यहाँ सबैजनाको त थिएन, भुपु नेपाल पुलिसमा चाहिँ धेरै थियो यहाँ।
हो
नेपाल पुलिस चाहिँ धेरै थियो। अब आर्मीबारेमा कम्ती थियो, सशस्त्रबाट त खै मैले चिनिनँ कि देखिनँ, त्यो मलाई जानकारी त्यति भएन अहिले।
है।
हजुर, नेपाल प्रहरी भुपु मात्रै अलिक बढी चाहिँ थियो।
र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब सूचना त दिनुभएको थियो होइन, र त्यसरी नै अन्य अन्य समूह पनि भेला हुनु भएको थियो, तर तपाईँहरूको त्यो सोचे जति होइन भएन,
हजुर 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 हजुर। मलाई पनि यसमा त मलाई पनि अलिक केही गुनासो नै लागेको छ मलाई पनि मेरो मनमा। अब हामीले सोचे जस्तो चाहिँ भेला नभएकोमा मलाई केही मेरो पनि मलाई पनि एकदम मन चाहिँ कता कतै खल्लो भएको छ।
खल्लोपन
त्यसले गर्दाखेरि अहिले अब फेसबुकको जमाना हो होइन, तर कतिले अहिले फेसबुकको जमाना भयो भने फेसबुक त्यति नहेर्दो रहेछ। आजै मैले यहाँ सोद्धाखेरि कतिले हामी त हेर्दैनौँ फेसबुक भन्ने कुरा पनि भयो क्या। अनि त्यसले गर्दाखेरि अब मेरो साहबले फेसबुकमा लेख्नुहुन्छ, अनि लेखेको कारणले गर्दा कतिले हेरेन कि के हो जस्तो मलाई लाग्यो। र त्यसमा मलाई पनि अलिक खल्लो लाग्यो। अब हामी अब त्यसो विदेश विदेश सबैतिर गए तापनि निकै नै छौँ धरानमा। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ झनै झनै हाम्रो एउटा हाम्रो चाहिँ सङ्घ हाम्रो संस्थै छ, एउटा हाम्रो चाहिँ अब दर्ता भएको संस्था छ, हाम्रो भुपु सङ्गठनको संस्थै छ।
हो।
हाम्रो एउटा सानो त्यहाँ चाहिँ हाम्रो घरै खडा गरेको छौँ हामीले। त्यसले गर्दाखेरि त्यहाँ भेला हुँदा त निकै नै हुन्छ कहिलेकाहीँ। अनि त्यसले गर्दाखेरि आज चाहिँ त्यो कता कता गएको कारणले कतैले जानकारी नपाएकोले गर्दा पनि अलिक कम भएको होला भन्न चाहन्छु म।
हस्, धन्यवाद जानकारीको लागि।